स्वर्गीय फुयालको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि बुधबार प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। उनलाई श्रद्धाञ्जली दिन कलाकारदेखि रङ्गकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। 2 घण्टाको सो नाटक सुरुवात भएको 1.5 घण्टा पुगेपछि एक्कासी बेहोस भई फुयाल ढलेपछि तत्कालै वीर अस्पताल पुर्याइएको थियो। वीर अस्पतालमा पुर्याउने बित्तिकै चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। उनी 79 वर्षका थिए। सत्यमोहन जोशीले लेखेको सो नाटकमा फुयालले राजा जनकको भूमिका अभिनय गरेका थिए। झन्डै 5 दशकदेखि रङ्गक्षेत्रमा सक्रिय फुयालले नाटकका साथै अविरल बग्दछ इन्द्रावती र तितो सत्य लगायत थुप्रै टेलिचलचित्र र चलचित्रमा अभिनय गरेका थिए। विक्रम सम्वत 1994 भदौ 23 गते भक्तपुरको थाकलमाटमा जन्मेका फुयाल राष्ट्रिय जनसांस्कृतिक महासंघ निकट जननाट्य मञ्चका पूर्व अध्यक्ष समेत थिए। नेपाल भाषाको नाटक कर्माया भोगमा 2019मा अभिनय गरी नाट्य यात्रा आरम्भ गरेका फुयाल अविरल बग्दछ इन्द्रावती, तितो सत्य लगायत टेलिश्रृङ्खलामा निर्वाह गरेको सशक्त भूमिकाका कारण चर्चित थिए। उनले 200 भन्दा बढी सानो पर्दाका र 40 भन्दा बढी ठूलो पर्दाका चलचित्रसहित 500 बढी नाटकमा अभिनय गरिसकेका छन्।